Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 3D, exercise 2.2, polynomials chapter, Vedant Excel in OPT Mathematics class 10 है। क्लास 9 OPT maths है। क्लास 9 को मैले OPT म्याथको सबै हैन सल्युसन्स मैले बनाइसकेको छु ल। पुरै बुक मैले कम्प्लिट गरिदिएको छु क्लास 9 को। त्यो भिडियोजहरू तपाईहरुले यस च्यानलको प्लेलिस्टमा चेक गर्नुस् ल। र साथै हैन प्रत्येक भिडियोको डिस्क्रिप्सनमा मेरो फेसबुक, इन्स्टाग्राम, टिकटक आइडी दिएको हुन्छ, सबलाई फलो गर्नुस् है, ताकि यस्तै एजुकेसनसँग रिलेटेड कुन कुन भिडियो बनाएको छु, के के छ भन्ने कुराको जानकारी तपाईहरुलाई सही टाइममा पुगोस् ल। जस्तै कि यो वेबसाइट है www.bimalsirji.blogspot.com मा है, युजफुल कन्टेन्टहरू छ, एसईईमा सोधिएका क्वेसनहरूको टिप्स र ट्रिक्स छन् है, हेर्नुहोला। र साथै कक्षा 2 देखि लिएर क्लास 10 सम्मको विद्यार्थीले म्याथमेटिक्सको प्रोजेक्टहरू कसरी गर्ने भन्ने आइडियाज पनि छ है। तपाईले सर्च गर्नुपर्छ विमल सरजी प्रोजेक्ट भनेर। र मेरो युट्युब च्यानलको एउटा सबभन्दा बढी भाइरल भिडियो छ है, 2,70,80,000 भ्यू छ एउटामा है। त्यो विमल सरजी सर्ट स्पिच भनेर लेख्नुपर्छ तपाईले। त्यो स्कुलहरूमा है सर्ट स्पिच जति पनि भन्छ नि बच्चाहरूले, रेस्पेक्टेड प्रिन्सिपल टिचर्सलाई, त्यो चाहिँ है बच्चाहरूलाई धेरै मन परेको छ। 2,80,000 भन्नुको यतिचोटि भ्युज है, यतिचोटि हेरेको छन् है, भाइरलले भन्दा पनि हुन्छ ल। तपाईँले हेर्नुहोला एकचोटि ल। त्यसमा के अरे अडियो छैन, तर पछि तपाईँहरू त्यसमा सपोर्ट है धेरै हेरेको हुँदाखेरि मैले के गरेँ त अर्को अडियोवाला पनि भिडियो मैले राखिदिएको छु ल, हेर्नुहोला। डिसिप्लिन विभिन्न टपिकमा मैले सर्ट स्पिच मैले लेखिदिएको छु बच्चाहरूलाई स्कुलमा एसेम्ब्लीमा है भन्न सजिलो होस् भनेर। क्वेसन यहाँ अब के छ भने find the value of p in each of the following when f of x is divided by d of x with the help of remainder theorem. यहाँ लेख्नु छ है, here D I V I D E N D, here dividend f of x is equal to 4x cube minus 3x square plus 3x minus p ल। यो डिभिडेन्ड हो है। अनि डिभाइजर d of x भने के छ यहाँ x minus 2, सब x minus 2, x minus 2 छ ल, x minus 2 होस्। यसमा माइनस छ भने है एरेन्ज गर्नु पर्दैन, डाइरेक्ट के लेख्नुहोस् compare it with x minus a, we get a is equal to x x minus minus मिल्यो कि a को ठाउँमा 2 छ त 2 लेखिदिनुहोस् ल। अब भन्नेको अनुसार यहाँ के छ, with the help छ यतातिर है, with the help of remainder theorem त लेख्नुहोस् by remainder theorem, by remainder theorem है। रिमाइन्डर थ्योरमले के भनेको छ, r is equal to f of के छ यहाँ, f of a को ठाउँमा 2 छ त 2 लेख्नुहोस्। अनि यहाँ f of 2 हैन, यहाँ 2 लेखेको, यहाँ जति पनि x छ सबमा 2 लेख्नुपर्छ हामीले ल। यो 4 को 4, x को ठाउँमा यो 2 अनि क्युब माइनस 3, यसको ठाउँमा फेरि 2, स्क्वायर माथिको जस्ताको त्यस्तै प्लस 3, यसको ठाउँमा यो 2 माइनस यो p ल। अब तपाईँले यसलाई सल्भ गर्नु भने 2 2 जा 4 2 जा 8 अनि 8 4 जा 32 अनि यहाँ माइनस अनि 2 2 जा 4 3 जा 12 प्लस 3 2 जा 6 माइनस यो p। त प्लसवाला यो दुईटा छ त 32 32 प्लस 6 कति हुन्छ, 32 30 36 38 38 ल, 38 माइनस यो 12 अनि यो माइनस p।
38बाट 12 गऱ्यो भने कति आउँछ? 8बाट 2 गयो भने 6, 6 अनि 3बाट गयो 2, 26 माइनस पी। अनि यहाँ क्वेसनमा भनेअनुसार है, बाई क्वेसन अलिकति माथि गर्नु पऱ्यो ल, बाई क्वेसन है, are is equal to के छ? Are is equal to के छ यहाँ? Are is equal to यहाँ के छ? 12 है। और आर भनेको के छ यहाँ? 26 minus P is equal to 12। और यो माइनस पीको minus P is equal to 12, यो प्लस 26 यतातिर आउँछ के छ? माइनस 26, 12 माइनस 26 कति हुन्छ है? यहाँ है माइनस 26बाट घटाउनु पर्छ नि त, माइनस त यहाँ माइनसै हुन्छ, घटाउनु कति आउँछ? 6बाट 2 गयो त 4, 2बाट 1 गयो त 1, 14 आयो ल। त minus minus cancel, therefore P is equal to भयो हाम्रो 14। किताबमा कति आन्सर छ? ल डीको 14 आन्सर छ है, किताबको आन्सरसँग ठ्याकठ्याक्कै मिल्यो। ल तपाईँलाई भिडियो मनपर्छ भने साथीहरूलाई सेयर गर्नुहोला ल, किनभने तपाईँहरूको एउटा सेयरले गर्दाखेरि है इमो, फेसबुक, टिकटक है विभिन्न प्लेटफर्ममा सेयर गर्नाले कसैको भलो भइरहेको हुन्छ है। जसरी तपाईँहरूलाई है होमवर्क गर्न सजिलो भएको छ, उनीहरूलाई पनि होमवर्क गर्न सजिलो भएपछि है कति खुसीको कुरो हुन्छ र त्यही खुसी होइन ल्याउने कोसिस गर्नुहोस् ल। पोजिटिभ माइन्ड राखेको व्यक्तिहरूलाई है कुनै कुरा पनि लामो समयसम्म याद रहने हुन्छ है। जब पढ्छ नेपाल तब बढ्छ नेपाल भन्ने पोजिटिभ धारणा राखेर है पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, एसईईमा राम्रो मार्क ल्याउनुहोस्। कतैतिर है ट्युसन होम ट्युसन गर्नु पर्दैन तपाईँहरूको लागि है, म जे जति गर्नु छ म सबै तपाईँहरूको लागि म गर्नेछु ल। कमेन्टमा है तपाईँहरूको मिठो मिठो कमेन्ट पढ्छु सधैँ, रिप्लाई गर्दिनँ किनभने रिप्लाई गर्न अलिक टाइम जान्छ है, त्यही भएर तपाईँहरू कमेन्ट गर्न नछोड्नुहोस् ल। इमोजी हट इमोजीहरू के न के सेन्ड अवश्य गर्नुहोस् ल। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।